अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक
हस्, ल, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चुनाव अघि नै मिलेर जानेबारे छलफल भए पनि टुङ्गोमा पुगेको छैन। सोमबार राति रासोपा नेता असीम शाहको घरमा रवि र बालेनको झण्डै 7 घण्टा लामो छलफल भएको थियो। छलफलपछि राति 1:30 बजे असीमले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भएको भन्दै लेखेका थिए। तर दुई नेताबीच शक्ति बाँडफाँड, सहकारीको मोडल र आगामी राजनीतिक रणनीतिबारे घण्टौं कुराकानी भयो, तर सहमति भने जुट्न सकेन। दुवै नेता शक्ति बाँडफाँडमा सम्मानजनक हिस्सेदारी खोजिरहेका छन्। शक्ति बाँडफाँड सम्मानजनक हुनुपर्छ भन्नुको अर्थ आसन्न चुनावमा रासोपा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार हुनुपर्छ भन्ने हो। तर रासोपा सभापति रवि बालेनलाई प्रधानमन्त्री सुम्पिन तयार छैनन्। सोमबार रातिको भेटमा रविले बालेनलाई बरु पार्टी प्रवेश गर्न वा साधारण सदस्य भएर आउन भनेपछि बालेन बिच्किएको उनी निकटस्थहरूको भनाइ छ। वार्ताको सुखद सुरुवात भनिए पनि वार्ता लगत्तै रविले बोली फेरेको बालेन पक्षको आरोप छ। रविले चितवन पुगेर बालेनलाई प्रधानमन्त्री दिएर जाने विषयमा छलफल नभएको बताएपछि बालेन थप बिच्किएको उनी निकटहरूको भनाइ छ। रासोपासँग कुरा नमिलेपछि बुधबार मेयर बालेन शाह उनी निकट कुमार बेनको घरमा गएर आफूले छुट्टै पार्टी हाँक्ने बताएका थिए। बालेनले लौरो चुनाव चिन्ह लिएर निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टीको नेतृत्व आफूले सम्हाल्ने बताएको उनी निकटस्थहरूको भनाइ छ। बालेनले काठमाडौँ महानगरपालिकाको मेयर लौरो चुनाव चिन्ह लिएर जितेका थिए। लगत्तै सोही चिन्ह लिएर हाम्रो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। सोही पार्टीको नाम अहिले परिवर्तन गरेर देश विकास पार्टी राखिएको छ। त्यसो त रवि र बालेनलाई मिलाउन सुदन गुरुङ, कुमार बेन, अर्जुन घिमिरे लगायतकाहरू लागि परेका छन्। बिहिबार दुई नेताबीच सहमति जुटाउन कुपन्डोल स्थित कुमार बेनको घरमा करिब 2.5 घण्टा भेट भएको थियो। तर दुई नेतामध्ये नेतृत्वमा को अघि सर्ने भन्नेबारे समझदारी नजुटेपछि संवाद निष्कर्षहीन बनेको छ। मेयर बालेनसँगको छलफलपछि बाहिरिएका रासोपा सभापति रवि लामिछानेले परिणामका लागि अलिकति प्रतीक्षा गर्नुपर्ने बताए। बालेन समूहले प्रधानमन्त्रीको उम्मेद्वार आफ्नो बटम लाइन रहेको बताएको छ। नभए देश विकास पार्टीलाई अगाडि लाने तयारीमा बालेन टिम छ। वैकल्पिक शक्तिहरूबीचको एकता फेरि पनि बहसमै सीमित भएको छ।